जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
त्यसै वकिल पढ्या हुँ मैले।
साँच्ची वकिल चाहिँ हजुरले कहाँ पढ्नु भएको नि महोदय?
तेरा बाजे कहाँ पढ्नु नि, किताबमा पढे।
चुप लाग। हस्।
अरे शिव, यी दुईटा सालो भिनाजु त भेट्यो कि कुकुर बिरालो जस्तो न्यान न्यान गरेको छ बस्या छ।
कुरा यति हो नि त।
अब भने मलाई आनन्द हुने भयो।
होइन किन र हो हररामजी भनिदेऊ त कान्छा साहब।
आज जसले ठुलो गफ गर्छ त्यसले त्यहाँको पैसा तिर्छ भनेको छ कि यिनीहरूले।
हिजो तिमीले र मैले त्यसलाई धेरै गाली गरेछौँ। राति रक्सी खाएर मलाई कम त थर्का। मैले फोन गर्दा तत्तर र मम भनेर नाना बाती भन्यो। जाऊ जाऊ, तिमीले गएर एकतालि सम्झौ।
त्यही भएर आनन्दले नरिसाइकन काम गर्नुपर्छ के हुन्छ बहादुरजी? ए सुति नै सक्नुभएछ, बाघ झैँ घुर्न लाग्नुभएछ।
तँलाई मैले अदुवा लिन जा भने होइन, यहाँ आएर दुनियाँ बटुलेर भाषण छाडेर बसेर रहेछ है।
ए भुसुकै बिर्सिछु कान समातेर।
तेरा कान समातेर होइन, खुट्टा बजारेर दौडेर गएर कुदेर अदुवा लिएर आइज त छिटो यहाँ।
हस् कान समातेर।
त्यो हुन्छ बहादुर भनेको त एक नम्बरको फटा हो। मलाई जहाँसम्म लाग्छ सर, त्यसलाई त अफिसबाट निकाल्दा नै राम्रो होला।
चोर फटा काम नलाग्ने अफिसबाट निकाल्दा नि हुन्छ होइन त म?
ओइ वकिल, एकचोटि यता आऊ त।
ल भन मुकुन्दे, मैले के गर्नु पर्यो? कुन दफाको कुन धारा ल्याउनु पर्यो?
धारा सारा केही ल्याउनु पर्दैन, खुरुक्क यहाँ बस न कान समातेर। म गएर कविता पनि लिएर आउँछु।
कस्तो कहानी रहेछ त्यो मुकुन्देको, मलाई पनि वकालत गर्दाखेरि काम लाग्छ कि।
ओइ छिप्ले, त एकछिन मसँग हिँड त, काम छ।
कहाँ जाने भन्छ नि मुकुन्द महोदय?
कान समातेर तँलाई म आज एउटा कहानी सुनाउँछु कि।
कहानी?
अँ, तँलाई पनि काम लाग्छ के। तँलाई त्यो कविता लेख्दाखेरि त्यो टडकको पछाडिपट्टि लेखेको हुन्छ नि, त्यस्तो मिनी बसको पछाडि लेखेको चोरेर बनाएको जस्तै यहाँ मैले सुनाएको कहानीबाट पनि तँलाई फाइदा हुन्छ। कान समातेर हिँड। ल चिप्ले, तिमी पनि यहाँ एकछिन बस्दै गर, म गएर मोटीलाई र पातलाई लिएर आउँछु। फेरि म नआएसम्म तिमीहरू दुईजना कहीँ जाने होइन नि।
हेलो मुकुन्दजी। के हो मुकुन्दजी, ढोकाबाट च्याएर के हेरा?
गीतै छ नि, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भन्ने।
अनि नछोइकन हेर न तिमी चाहिँ।
अब हेर्नु त हुन्थ्यो नि, तर के गर्नु, एउटा खतराको कहानी सुनाऊ भनेको।
अनि यहीँ आएर सुनाउ न त, के हेरेर बसेको त्यहाँनिर?
तल जाउँ न त कान समातेर, मैले सुनाउने कहानी सबैलाई काम लाग्छ के, त्यसैले तलै जाउँ न ल कान समातेर।
हामी ड्रेस चेन्ज गरेर आउँछौ ल।
पर्दैन, यस्तै ड्रेसमा जाउँ न, कस्तो मजा हुन्छ।
ह्या मोटी त पनि अब गइदिनु त गइदिउँ, मुकुन्दले भनेपछि गइदिउँ।
ल ल जाउँ न त मोरी।
आउनु आउनु कान समातेर।
होइन मुकुन्द महोदय, सबैलाई समेटेर हजुरले कोर्ट सभा नै गर्न लाग्नुभयो क्या हो? अब कोर्ट सभा नै गर्ने भएदेखि अगाडि टोलमै गएर गरौँ, होइन भने सुनाउनुहोस् त हामीलाई के छ हजुरको कहानी।
टोलमा गइसकेपछि के को कोर्ट सभा नि, आम सभा नै गर्ने होला नि मुकुन्देले।
कान समातेर त्यस्तो आमसभा नै गर्नलाई के म नेता हो र?
अब नेता होइन भनेर त भन्नै पर्दैन नि मुकुन्द।
नेता भएको भए कि सिंहदरबारमा कि बालुवाटारमा हुन्थ्यौ नि मुकुन्दे तिमी। किन दिदी भिनाजु कहाँ भत्वा लाएर बस्थ्यौ तिमी?
त्यसरी भतुवा चाहिँ नभनिहाल्यो भने त हाम्रो मुकुन्दजीलाई। बरु कहानी चाहिँ के हो मुकुन्दजी, सुनाउनु न।
कहानी भनेको त त्यस्तै हो। आज मैले तिमीहरू सबैलाई बोलाउँदाखेरि आउँछौ कि आउँदैनौ भनेर टेस्ट गरेको। जे होस् तिमीहरूले मलाई मान्दा रहेछौ भनेको मान्यो, खुसी लाग्यो। अब कान समातेर जहाँ जहाँ जान मन लाग्छ गए हुन्छ।
उल्लु
भतुवा महोदय, यसरी हामी सबैलाई नझुकाएको भए राम्रो हुन्थ्यो कि?
उल्लु तँलाई पाजी उल्लु, चिनी लिएर आइज भनेर पठाएको त यहाँ दुनियाँ बटुलेर गफ्फु गरेर बसेछ है।
चिनी त चिनी नै ल्याउने हो कि दिदी? चिनी चाहिँ बाक्लो ल्याउने कि पातलो ल्याउने?
मिलाएर लिएर भने होइन तँलाई मैले अघिदेखि।
भनेपछि सेतो चिनी र खैरो चिनी मिसाएर ल्याउने हो दिदी कान समातेर।
ए बाबा, जस्तो भयो नि चिनी लिएर आए अहिले तेरो भिनाजुले पड्काउलान्।
हस् कान समातेर।
कान समातेर होइन कि झोला समातेर, झोला जा।
हस्।
हजुरको पानी खोलिदिन्न त।
के रे?
हजुरको धारामा पानी खोल्नु पर्यो भनेको, आज नुहाउन खोजेको पानी नै आएन भने।
पानीको पैसा तिर्नु पर्यो नि धारा पानी आउनलाई। खै
होइन, यो हस्बेन्ड घर नहुँदा त खुब खुम्ल्याउन थाली त यो कालीले त।
त्यसो भए यसो गरौँ नि त वकिल महोदय, हामी बालमा बस्नेहरूलाई बालमै बस्नेहरूले हदैसम्म पेल्न थाले, त्यसको विरुद्धमा एउटा बृहत रूपमा आन्दोलन गरौँ न त हजुर।
तैँले गरेको कुरा त ठिक हो चिप्ले, तर अहिले आन्दोलन बन्द हडताल गर्न पाइँदैन।
त्यो त बाहिर पो पाइँदैन त वकिल महोदय, आफ्नो कम्पाउन्डभित्र त जे जे गरेर पाइहाल्यो नि हजुर। सोच्नुहोस् है वकिल महोदय, सोच्नुहोस्।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
सोच मुकुन्दे सोच, कति सोचिरह भन्न भन्, के लिन आएको? यसरी सोचिरह्यो भने मान्छे खुस्किन्छ होइन? के भयो मुकुन्दे?
चुप।
अँ भन मुकुन्दे।
म अहिले मार्केटमा छु, साँच्ची मैले के ल्याउने र कान समातेर?
तेरो टाउको चिनी लिएर चिनी होइन तँलाई कतिचोटि भन्नु हँ?
कस्तो चिनी ल्याउने, पातलो कि बाक्लो?
दुइटै। अब कुरा बुझिस्?
कान्छा साउ, मलाई अलिकति पातलो अलिकति बाक्लो चिनी देऊ न।
थुइया, यो होटेल हो, यहाँ चिनी पाइँदैन, यहाँ चिया मात्रै पाइन्छ। चिनी किन्न त किराना पसल जानुपर्छ बाबाई।
भनेपछि कान समातेर तिमीले चिनी बिना के चिया खुवाउँछौ त मान्छेलाई?
त्यो त हेर मुकुन्दे, चियामा त म चिनी हालेरै खुवाउँछु।
त्यसो भए देऊ न त पातलो र बाक्लो गरेर 5 किलो चिनी।
हे, उता किराना पसलमा जा के, उता किराना पसलमा।
मलाई किराना पसल जान अल्छी लागेको छ क्या अल्छी।
अल्छी लाए मैले के गर्नु पर्यो तँलाई?
तिमी गएर कान समातेर 5 किलो चिनी ल्याइदेऊ न।
अनि मेरो पसल कसले हेर्छ त यहाँ?
म हेर्छु नि कान समातेर।
त्यस बापत मलाई के फाइदा हुन्छ त मुकुन्दे?
2 चम्चा चिनी दिउँला नि बोनस स्वरूप तिमीलाई।
ओहो, हजुर त रेस्टुरेन्टतिर काम गर्न जानुभएको थियो त, उतै गएर खाए भइहाल्थ्यो नि, किन यता आएर टेबल बिसाउनु भयो त?
कुरो यति हो नि।
हेर हुन्छ बहादुर, काम गर्ने भए राम्रोसँग गर, होइन भने दुनियाँ नाटक गर्ने नि यहाँ।
कुरा यति हो नि।
मैले तँलाई आफ्नै दाजुभाइ सम्झेर कति दुःखले यो अफिस इस्टाब्लिस हुँदादेखि राखेको छु, तँ चाहिँ बेला बेलामा मसँग बाउठिने कुरा गर्छस्।
कुरा यति हो नि। अब के म गए हुन्छ?
भन्, अब के गर्छस् त?
तपाईँ जे भन्नुहुन्छ त्यही गर्नु म रेडी छु। सारा कर्मचारीहरूलाई उहाँ सरकार परिवर्तन भएको त ड्याङ्की ड्याङ चेन्ज गर्नुभएको छ। मलाई चेन्ज गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ भने म त्यो मान्न रेडी छु। के त हजुर, अङ्ग्रेजीमा रिजाइन भन्छ, नेपालीमा राजीनामा भन्छ। के राजीनामा लेखौँ?
होइन, मैले तँलाई एकपटक चान्स दिन्छु, घरिघरि राजीनामा भनेर मसँग सुनाउन नआइज है फेरि।
पहिला हजुरले अफिसमा बनाउनु भएको सिस्टममा हजुरको श्रद्धाजी बस्नु पर्यो नि, अनि मलाई भन्नुहोस्।
ओ हुन्छ बहादुर, सरले बनाउनु भएको सिस्टममा मैले त्यस्तो के गरेँ?
के गरेँ होइन, के चाहिँ गर्नु भएको छैन तपाईँले, त्यो चाहिँ भन्नुहोस् न मलाई। हजुर 12 बजे अफिस सवारी हुनुहुन्छ, आउने बित्तिकै तपाईँलाई एक गिलास पानी चाहिन्छ। अरू सबैलाई चाहिने कालो चियाले हुन्छ, हजुरलाई स्पेसल दुध हालेको चिया चाहिन्छ। त्यहाँमाथि अरू सबैलाई खाजामा आलु चिउरा हुन्छ, हजुरलाई चिकन चिउरा चाहिन्छ, चिकन, त्यो पनि अझ फ्राई चिकन। दिनदिनै हजुरको पेय श्रद्धाजीलाई यस्तो चिज चाहिने भएपछि ल भन्नुहोस् हाकिम साहब, अब दोष मेरो हो कि उहाँको?
उहाँ भनेको मेरो स्पेसल मान्छे हो, तैँले मान्नुपर्ने मान्छे। कसलाई कुन सिस्टममा राख्नुपर्छ भन्ने कुरो त कार्यालय सहयोगीले मलाई सिकाइरहनु पर्दैन, बुझिस्? तँ आफ्नो काममा जान सक्छस् अब।
हस्, कुरो यति हो नि।
सर, यो अफिसमा अब मै नजाति रहेछु, मै नराम्रो रहेछु, मलाई नै दुध हालेर चिया खान पर्ने रहेछ, मलाई नै खाजामा मासु चिउरा चाहिने रहेछ। ठिकै छ सर, मै छोड्छु यो अफिस।
हेर श्रद्धा, त्यसो नभन न। जबदेखि तिमी यो अफिसमा आयो त्यही बेलादेखि बजारमा फसेको पैसा सबै उठिसकेको छ। हेर श्रद्धा, त्यस्ता मोरा फुस्रे फास्रेको कुरामा लागेर तिमी नरिसाउ न। जे गर्नुपर्छ म गरिहाल्छु नि। तिमी हामी सबै मिलेर यो अफिसमा राम्रो काम गरेर नेपालको नम्बर 1 अफिस बनाउनु पर्छ, बुझ्यौ?
अफिस मात्र बनाउने कि मेरो लाइफ पनि बनाउने सर?
तिमी त
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो। कान्छी सुन सुन कान्छी, सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो। कान्छी सुन सुन कान्छी, हो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो। सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो। आउँदा जाँदा आधो बाटोमा नजर जुत्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो। मैले आँखा झिम्काउने।
जे जस्तो भए पनि अब हजुरहरूलाई खाजा चाहिँ के बनाउनु पर्ने हो कुन्नी? अब शान्तिनो अफिस भएन यो, नेपालकै नम्बर 1 अफिस। कुरो यति हो नि। भयो, म गएँ, बनाउँछु, हेर्दा हुन्छ।
ओहो हरिरामजी, कताबाट आउनुभयो?
यसो बजारसम्म गएर आएको। अनि कान्छा साहु, तिम्रो पसल कस्तो चलेको छ नि?
चल्न त चल्थ्यो, तर एउटै कुरा रोकिया छ।
किन, के कुराले रोकेको कान्छा साहु?
तपाईँहरू जस्तै मान्छेले गर्दा अलि रोकिया छ।
कसरी?
खान जान्नुहुन्छ, तिर्न जान्नुहुन्न। उधारो खाता भर्खरैले नदान्ने भइसक्यो, अनि पसल नरोकेर कसरी चलोस् त?
त्यसो भए मसँग एउटा उपाय छ कान्छा साहु।
उपाय? के उपाय?
अर्को भकारी ल्याउनु पर्यो के उधारो खाता राख्न,
किन? धेरै खिल्ली नआउनुहोस् है हरिरामजी। ठुक्क अस्तिको 2500 दिनुहोस्, नत्र फेरि
नत्र फेरि के गर्छौ?
नत्र अर्को खातामा लेख्छु। अनि बजार चाहिँ किन जानु भएको नि?
यसो घुम्न गएको नि, ठुलो मान्छे कहाँ जान्छ?
कि नक्कली गहना किन हो हरिरामजी? खुब नक्कली गहना लाएर त ठुल्ठुला कुरा गर्नुहुन्छ तपाईँ।
अब सक्कली लगायो भने मान्छेको ज्यानकै सुरक्षा हुँदैन, त्यही भएर नक्कली लगाएको। तर कान्छा साहु, मैले आज 100 रुपियाँ बचाएँ नि हो।
कसरी?
एउटा साइकलको पछि पछि दौडेर आएको 100 रुपियाँ ड्याम्मै बच्यो नि।
तपाईँ चाहिँ मूर्खै हुनुहुँदो रहेछ। ल, साइकलभन्दा मोटरसाइकल पछि पछि दौडेर आएको भए 500 नै बच्थ्यो नि।
द्याट वाहियात कुरो गर्दो रहेछ।
आफू चाहिँ चाहिने नचाहिने कुरो गर्दो रहेछ, अर्कालाई वायात कुरो गर्दो रहेछ भन्दो रहेछ।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर। ओइ जाबो चिनी ल्याउन 3 घन्टा लाइस, अब यहाँ किन ठुस्सो अनुहार बनाएर बसेको छन् झोक्रेर हतबेस्रो?
अघि भर्खर भिनाजुले फोन गरेर सोधिरहेको थिएँ, तनाव भयो मलाई त कान समातेर।
तेरो भिनाले के चाहिँ त्यस्तो भनेर तनाव भयो फेरि?
रानी पोखरी कहाँ छ भनेर सोध्नुभयो, मैले उत्तर दिनै सकिनँ, त्यही भएर तनाव भयो।
त्यही त मैले तँलाई पहिले भने आफ्नो सामान सम्हालेर राख भनेर, भने बेला मतलब गरिनस्, अब तेरो भिनाजुले मार्छन्।
ल दिदी पनि सिद्धिछन्। रानी पोखरी कहाँ पर्छ भनेर सोधे क्या भिनाजुले कान समातेर।
रानी पोखरी पनि काहीँ सामान हो र सम्हालेर राख्नलाई? उहाँ सरकारले त सम्हाल्न नसकेर छरपष्ट भत्किया छ। सामान भन्छ दिदी पनि रानी पोखरीलाई।
मलाई पनि थाहा छ तैँले के भन्छस् भनेर पो मैले जोक हानिदिएको त।
दिदी एउटा कुरा थाहा छ तिमीलाई?
छैन,
भनेकै छैन, कसरी थाहा हुन्छ त कान समातेर?
बर्ता कुरा नगरे मसँग, बरु जा त जा, एउटा अमिलो तितौरा किने ल्या, आज कस्तो अमिलो तितौरा खान मन लागिरहेछ।
कुन तितौरा दिदी? लप्सीको तितौरा कि भकी अमिलोको तितौरा कि निबुवाको तितौरा कि ज्यामिरको तितौरा कि कागतीको तितौरा? सबै कुरो त क्लियर हुनु पर्यो नि दिदी कान समातेर।
हे भगवान, खुरुक्क न जान पसलमा गएर छिटो लिएर आइहाल।
हस्।
हे भगवान, कस्तो अद्वेश्रोलाई जन्माएछन् नि आमाले।
अनि मजाले ठुमार न मोटी।
ए गर्द रहेको छु नि।
ए कस्तो आनन्द आइरहेछ कि।
एक्सक्युज मी, के म भित्र आउन सक्छु कान समातेर?
आऊ न आऊ, भित्री आऊ।
कसम आउँ त म?
आऊ न आऊ मुकुन्दजी।
ल म आएँ। कान समातेर डनलपमा बसौँ कि गुन्द्रीमा बसौँ?
धेत, यता छेउमा आएर बस न।
अनि ल भन मुकुन्द, के भन्न आयो?
तितौरा छ तितौरा?
अनि किन चाहियो तिमीलाई तितौरा?
अब कसरी भन्नु नि, कुरा बुझ्नु नि, बरु छ भने द्याऊ न तितौरा कान समातेर। त्यसरी नहाँस न, मलाई कस्तो लाज लाग्छ।
ए हो, तिमीलाई लाज लाग्छ?
ए हो, तिमीलाई साँच्चै तितौरा चाहिएकै हो त?
हो नि त,
ए हो, ल ल। मुकुन्दजी हेल्प मी।
भइहाल्छ नि।
फिक्का गधा पाजी उल्लु, तँलाई जति भने पनि लागेन है।
हेत्तेरिका हजुर, यस्तो बेला त गाली गर्न नि हुन्न, पिट्न नि हुन्न। बिचरालाई तितौरा खान मन लागिरहेछ। तितौरा खाने भनेपछि हजुरले कुरा बुझ्नु पर्यो नि।
त्यही त हजुर, बरु मुकुन्दजीलाई एकचोटि डाक्टर कहाँ जाँच गर्न लाने हो कि?
तितौरा मुकुन्देलाई होइन, मलाई चाहियो हो मलाई।
भनेपछि एक महिनाको भाडा हामीलाई फ्री गरिदिनु पर्यो नि हजुरले।
किन नि
त्यति गरिदिनु न हजुर, घरमा नयाँ मान्छे आउने बेला त खुसियाली हुन्छ नि।
के का नयाँ मान्छे, मलाई तितौरा खान मन लाग्यो भएर पो पसलबाट लिएर आइज भनेको। यता पो मुन्टेछ, अमिलो खान मन लाग्यो भन्दैमा त्यही हुन्छ।
सर, हेलो सर, हेर्नुहोस् अफिस पुरै सिस्टममा गइसकेको छ। हुन्छ बहादुर पनि पुरै सुध्रिसकेको छ। बजारबाट उठ्ने पैसा पनि अलमोस्ट उठिसक्यो। हजुर सर स्याड भएर भएन कि, बी ह्याप्पी। बरु मिल्छ भने अफिसको लागि दुई चारजना स्टाफ चाहिँ थपे हुन्छ। सर, सर अनि हजुरको लगानी त उठिसकेको छ नि, फेरि एक्कासी किन यसरी सिरियस हजुर?
त्यस्तो केही पनि होइन श्रद्धा,
त्यसो भए किन यसरी तनावमा हजुर? मबाट केही गल्ती भएको छ कि कसैले टर्चर दिएको छ हजुरलाई? सधैँ जङ्गबहादुरले जस्तो जुङ्गा मुसार्दै मुसु मुसा हाँसेर बस्ने मान्छे आज एक्कासी किन यस्तो सिरियसमा?
त्यो अघि नै आएको थिएन क्लाइन्ट, त्यसले गर्दाखेरि म सिरियस भएको हो क्या श्रद्धा।
ल त्यो क्लाइन्टले त हामीलाई 25 लाखको बिजनेस दिँदैछ, फेरि हजुरलाई के भयो र?
हेर श्रद्धा, त्यो क्लाइन्टले मेरो अगाडि तिम्रो बारेमा 100 ताली तारिफ गर्यो, अनि म सिरियस नभई को हुन्छ त?
ठिकै छ नि त सर, फुलमा मौरी आउनु त आइहाल्छन् नि, तर फुल टिप्ने त एउटै माली हुन्छ नि, अनि त्यो माली भनेको त हजुर हो नि सर।